हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। र फेरि पनि आज एउटा यो छोटो ब्लग लिएर आइरहेको छु। कृपया यस भिडियोलाई तपाईले अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा राखेको छु। र विशेष आज यो भिडियो बनाउनु चाहिँ मुख्य उद्देश्य चाहिँ जो पनि इजरायल आउनु चाहनुहुन्छ उहाँहरूको लागि हो है। र अहिले यहाँ धेरै डिपार्टमेन्टमा हैन भ्याकेन्सीहरू ओपन भइरहेको छ। यसबारे म तपाईलाई आज यस भिडियोमा बताउने छु र के कस्तो स्यालेरी छ र खर्च कति लाग्छ यसबारे म तपाईलाई बताउने छु। कृपया अन्तिमसम्म बनाइदिनु होला अनि सेयर पनि गरिदिनु होला जो तपाईहरुको आफ्नो मान्छेहरू इजरायल आउनु चाहनुहुन्छ है। धेरैजना त आइसकेको छ है, धेरैजना आइरहनु भएको छ, कोसिस गरिरहेको छ है, आउनुको लागि ट्राई गरिरहेको छ र धेरैजना चाहिँ अब सोचिरहेको छ म पनि जान्छु भन्ने। र जो पनि हुनुहुन्छ उहाँलाई यस भिडियोले हेल्प हुन्छ। र सबैलाई अहिले थाहा भइसकेको कुरो हैन, धेरैजनालाई यहाँ अहिले इजरायलमा धेरै भ्याकेन्सीहरू ओपन भएको छ भनेर। र तपाईले यो पुरानो भिडियोतिर अरूको भिडियोतिर देख्नुभएको थियो होला भ्याकेन्सीहरू के केमा छ भनेर है। तर म चाहिँ ढिलो भएँ है, ढिलो भए पनि अहिले हालको जुन चाहिँ अपडेट तपाईलाई गराइरहेको छु के कस्तो गइरहेको छ भ्याकेन्सीहरू यसबारे म तपाईलाई फेरि पनि बताइरहेको छु है। कृपया अन्तिमसम्म हेरिदिनु होला। र अहिले इजरायलमा है सबैभन्दा पहिला चाहिँ म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि इजरायलमा पहिला पहिला चाहिँ खालि केयरटेकर अहिले जस्तो मैले काम गरिरहेको छु है यस्तै मात्रै कामहरू पाउने थियो, पाउँदथ्यो। त्यस पश्चात यहाँनिर एग्रिकल्चरमा पनि काम भ्याकेन्सी ओपन भएको थियो, अहिले क्लोज भइसकेको छ र कहिलेकाहीँ भ्याकेन्सी ओपन हुनसक्छ। त्यस पश्चात कन्स्ट्रक्सन वर्कमा त्यो पनि क्लोज भइसकेको छ हैन, र त्यो पनि कहिलेकाहीँ भ्याकेन्सी ओपन हुनसक्छ। र त्यस पश्चात वेयर हाउसतिर अहिले भनौँ हालैमा है वेयर हाउसतिर भ्याकेन्सी चलिरहेको छ। मलतिर, सुपर मार्केटमा, भेजिटेबल सपतिर भ्याकेन्सी चलिरहेको छ, बेकरीतिर भ्याकेन्सी चलिरहेको छ, क्लिनिङतिर भ्याकेन्सी काम अहिले भ्याकेन्सी चलिरहेको छ हैन, भ्याकेन्सी ओपन छ। यसबारे म तपाईलाई एउटा विस्तृत जानकारी है, छोटो जानकारी दिन गइरहेको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है। र यसको साथसाथै म तपाईलाई यहाँ आउनु कति खर्च लाग्छ म तपाईलाई जति सक्दो बुझाउने कोसिस गर्नेछु र स्यालेरी कति हुन्छ यसबारे पनि म तपाईलाई बताउने छु है। कृपया अन्तिमसम्म बनिदिनु होला यस भिडियोलाई हेरेर अनि सेयर पनि गरिदिनु होला। र म तपाईलाई भन्न गइरहेको छु है, मैले तपाईलाई भनिहालेँ कि पहिला भ्याकेन्सी यस्तो केयरटेकरमा थियो, त्यस पश्चात एग्रिकल्चर हैन, त्यस पश्चात कन्स्ट्रक्सनमा, त्यस पश्चात अहिले हालमा तपाईलाई बताउनु पर्ने कुरो चाहिँ हालमा चलिरहेको भ्याकेन्सी चाहिँ वेयर हाउस हो हैन, क्लिनिङ भयो, अनि अर्को भयो बेकरी भयो, र यो अहिले सपिङ मल अथवा यो सुपर मार्केटतिर भ्याकेन्सी ओपन भइरहेको छ है। तपाईले यसमा अप्लाई गर्नु सक्नुहुनेछ। र यो क्लिनिङ चाहिँ तपाईले के केमा काम गर्नु पर्नेछ भन्दाखेरि चाहिँ क्लिनिङको काम चाहिँ तपाईले होटल, रेस्टुरेन्ट भयो हैन, हस्पिटल, सपिङ मलतिर तपाईले क्लिनिङ गर्नु सक्नुहुनेछ है। यसको लागि प्रोसेस चलिरहेको छ, अहिले इन्टरभ्यू भइसकेको छैन, डकुमेन्टहरू सबमिट गरिरहेका छ धेरैजनाले है। र अर्को भ्याकेन्सी केमा छ भन्दाखेरि सपिङ मलमा भयो, तपाईले जेनेरल वर्कर त्यहाँ तपाईले सेल्सको काम पाउनु हुँदैन, किनभने यताकै मान्छेहरूले काम गर्छ यसमा हैन। तपाईले जेनेरल वर्कर भन्दा चाहिँ ब्याक स्टोरतिर भयो, तपाईले काम गर्नुपर्ने, त्यो ट्यागहरू लाउने अथवा पुरानो सामानहरू मिलाउने, पुरानो सामानलाई अथवा पुरानो सामानलाई अगाडि अगाडि, पुरानो नयाँलाई पछाडि हैन, त्योहरू गर्नु सक्नुहुन्छ तपाईले गर्नुपर्नेछ। सायद तपाईँहरू एक्सपिरियन्स छ होला धेरैजनालाई त हैन, मेरो चाहिँ यो सपिङ मलको चाहिँ एक्सपिरियन्स छैन, यस्तो चाहिँ अहिले भ्याकेन्सी गइरहेको छ भनेर मैले तपाईँलाई भनेको। र अर्को यो भयो भ्याकेन्सी सुपर मार्केटमा छ, भेजिटेबल स्टोरतिर, त्यो पनि तपाईँले सब्जीहरूलाई हैन सफा गरेर कस्टमरको अगाडि राख्नुपर्नेछ, सजाएर है स्टोरबाट राख्दै त्यस्तोहरू तपाईँले गर्नुपर्नेछ। यो भयो तपाईँको सुपर मार्केट र सपिङ मल। क्लिनिङको भने मैले तपाईँलाई क्लिनिङ त अब तपाईँलाई यसको लागि चाहिँ तपाईँले होटल अघि भनिसकेको थिएँ, होटल, रेस्टुरेन्ट त्यतातिर तपाईँले काम गर्नुपर्ने हुनेछ हैन। अर्को भयो बेकरी, बेकरीमा पनि अहिले काम खोलिरहेको छ इजरायलमा, तपाईँले एप्लाई गर्नु सक्नुहुन्छ यसको लागि पनि। बेकरीमा तपाईँलाई अलिकति नलेज चाहिँ हुनु पर्यो के कस्तो भनेर हैन, किनभने इन्टरभ्यूमा सोध्छ तपाईँलाई के गर्नु कसो गर्नु भनेर, इन्टरभ्यूमा त अलिअलि भए सोध्छ के गरेको कस्तो गरेको भनेर, कहाँ गरेको भनेर, त्यसबारे तपाईँलाई अलिकति एक्सपिरियन्स छ भने राम्रो। र कुनै पनि जति पनि मैले अहिले यो काम भने सबैमा तपाईँले एक्सपिरियन्स सर्टिफिकेट चाहिँ बनाइराख्नु भएको छ भने सजिलो हो, किनभने कुनै पनि बेला तपाईँलाई तपाईँको जुन चाहिँ काम गर्नुभएको जुन चाहिँ नाममा चाहिँ गरेको ठाउँमा चाहिँ कल गर्नु सक्छ है, भेरिफिकेसनको लागि गरेको हो कि होइन भनेर। र एक्सपिरियन्स सर्टिफिकेट पनि तपाईँले बटुल्नु होला अनि त्यसको साथसाथै तपाईँले एक्सपिरियन्स पनि बटुल्नु होला। अलिअलि गएर तपाईँले हैन सिकेर के कस्तो चलाउँथ्यो अथवा क्लिनिङमा हो भने कुन चाहिँ कुन चाहिँ केमिकल युज गर्थ्यो हैन, कुन चाहिँ कुन चाहिँ केमिकल युज गर्थ्यो त्यसबारे तपाईँले सिक्नु होला हैन। त्यस पश्चात अर्को बेकरीमा गएर बेकरीमा तपाईँले के के चाहिँ गर्नुहुन्थ्यो होइन, के के चाहिँ गनायो त्यो बेकरीतिर पिज्जाहरू, यो के भन्छ यो केकहरू भयो होइन, केकहरू बिस्किटहरू तपाईँले के के बनाउनु भयो त्यो आउनु सक्छ है। तपाईँले अलिअलि सिक्नु होला त्यहाँ गएर। अनि जस्तै सपिङ मलतिरको तपाईँले एक्सपिरियन्स, अघि मैले भने होइन जेनरल वर्कर भयो, त्यसमा चाहिँ तपाईँले ट्यागहरू लाउने होइन, त्यस्तोहरू हुनसक्छ। अनि पुरानो सामान अघि मैले भने त्यस्तै हुन्छ। र यस्तो चाहिँ अहिले यसको चाहिँ अहिले भ्याकेन्सीहरू चलिरहेको छ, ओपन भएको छ, गइरहेका छ, धेरैजना आइसकेका छन् र धेरैजना आइरहेका छन् र धेरैजनाले ट्राई गरिरहेका छन् आउनु भनेर है। र यो भिडियोले तपाईँलाई यदि हेल्प हुन्छ भने होइन, मलाई पनि राम्रो लाग्नेछ यो भिडियो बनाएको अनुसार होइन। र अझ तपाईँले धेरै जानकारी पाउनु चाहनुहुन्छ भने तपाईँले मलाई कल गर्नु सक्नुहुनेछ अथवा टेक्स्ट गर्नु सक्नुहुनेछ, कमेन्ट गर्नु सक्नुहुनेछ के कस्तो बारेमा होइन। र यहाँको जुन चाहिँ अघि मैले जति पनि काम भने, अब यो केयरटेकरको काम त छोडिदिउँ है, केयरटेकरको त एकदम स्यालेरी हुन्छ, स्यालेरीमा। तर तपाईँले जति पनि बाँकी मैले भनेको काम भयो, यो सपिङ मल भयो, बेकरी भयो होइन, क्लिनिङ भयो, यो सबैमा चाहिँ तपाईँले आवरली घन्टाको तपाईँले पैसा पाउनुहुन्छ है। जति घन्टा गर्नुहुन्छ तपाईँले त्यति तपाईँले पैसा पाउनुहुन्छ। र एक घन्टा काम गरेको चाहिँ 34 सेकल हो। 34 सेकललाई तपाईँले इन्डियाको करेन्सीमा कन्भर्ट गर्नु सक्नुहुनेछ। एक घन्टाको त्यति हो। र तपाईँले दिनमा 9 घन्टा चाहिँ त्यही ठाउँमा तपाईँले काम गर्नुपर्ने हुनेछ, 9 घन्टा। अनि यदि तपाईँले अझै फाल्टो गर्छु भने तपाईँले गर्नु सक्नुहुनेछ, आफ्नो इच्छा है, तपाईँले गर्नु सक्छु म सक्छु भने नै तपाईँले गर्नु सक्नुहुनेछ र तपाईँले अझै धेरै पैसा कमाउन सक्नुहुनेछ। र यो स्यालेरीको बारेमा है, स्यालेरी यति थियो। र कामको बारेमा पनि तपाईँलाई मैले भने है, काम यस्तो यस्तो कामको अहिले भ्याकेन्सी ओपन भएको छ भनेर भने। र त्यस पश्चात मैले स्यालेरी पनि भने, स्यालेरी 34 सेकल हो पर आवर। तपाईँले 9 घन्टा चाहिँ एउटै ठाउँमा काम गर्नुपर्नेछ, त्यहाँदेखिको उता चाहिँ ओटी तपाईँले गर्नु सक्नुहुनेछ। स्यालेरी यति हुन्छ तपाईँहरूको। र यहाँ इजरायल आउनु चाहिँ कति खर्च लाग्छ भन्दाखेरि चाहिँ अब धेरै खर्च लाग्छ, सबैलाई थाहा भइसकेको कुरो होइन, धेरैले थाहा भइसकेको कुरो, ओपनली भन्नु सक्दिनँ है। तर म तपाईँलाई यति चाहिँ भनिरहेको छु, तपाईँले जान्नु चाहनुहुन्छ भने तपाईँले मलाई टेक्स्ट गर्नु सक्नुहुनेछ, कमेन्ट गर्नु सक्नुहुनेछ है, म तपाईँलाई बताउनेछु। र तर केयरटेकरको भन्दा यो जुन चाहिँ अहिले मैले लास्टमा भनेको अहिले गइरहेको भ्याकेन्सी होटल रेस्टुरेन्टतिर यो बेकरीतिर धेरै कम्ती छ सेलेरी। हामीले पैसा खर्च गर्नुपर्ने होइन, दिनुपर्ने एजेन्सीलाई। तपाईँले यसमा अप्लाई गर्नु सक्नुहुनेछ। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्नु सक्नुहुनेछ, मलाई पनि सोध्नु सक्नुहुनेछ है। यदि तपाईँहरूको कोही आफन्त छ भने, साथीभाइ दाजुभाइ दिदीबहिनीहरू छ भने तपाईँले उहाँलाई पनि सोध्नु सक्नुहुनेछ के कस्तो प्रोसेस छ। तपाईँले सोधेर एजेन्ट त पक्रिनै पर्ने हुनुहुन्छ है, एजेन्टलाई राम्रो एजेन्ट पक्रेर तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। र मैले फेरि पनि भनिरहेको छु, यो जुन चाहिँ केयरटेकरको भन्दा चाहिँ अहिले मैले भनेको यो वेयर हाउस भयो, बेकरीतिर एकदमै कम्ती छ पैसा हामीले खर्च गर्नुपर्ने आउनुको लागि होइन। र यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने फेरि पनि म तपाईँलाई भनिरहेको छु, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। तर सबभन्दा पहिलो कुरो चाहिँ म अझै एउटा कुरो भन्न गइरहेको छु, के हुन्छ भन्दाखेरि चाहिँ आउनुको लागि होइन अहिले टाइम लाग्छ, कोही बेला काम ढिलो हुन्छ, अर्किन्छ काम होइन। त्यसको लागि चाहिँ तपाईँहरूमा एउटा धैर्य भन्ने चाहिँ हुनुपर्छ, तपाईँमा प्यासन चाहिँ हुनुपर्छ, तपाईँले पर्खिनु सक्नुपर्ने हुनुहुन्छ, पर्खिनु सक्नुहुन्छ। यदि तपाईँले केयरटेकरमा एप्लाई गर्छु, अहिले सबैजना त केयरटेकर आइरहेको छैन, केयरटेकरमा आउँछु भन्यो भने ठिकै छ, तपाईँले अप्लाई गर्नु सक्नुहुनेछ। तपाईँले यदि चाहनुहुन्छ भने मलाई पनि तपाईँले सम्झिन सक्नुहुनेछ, म पनि तपाईँलाई हेल्प गर्नेछु होइन। र तपाईँको यदि कोही छैन भने तपाईँले मलाई सम्झिन सक्नुहुनेछ। यदि तपाईँको आफन्त छ भने चाहिँ तपाईँले उहाँलाई पनि सोध्न सक्नुहुनेछ, उहाँले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ, म पनि तपाईँलाई हेल्प नै गर्ने हो है। यही हो तपाईँलाई जानकारी गराउनु थियो, इजरायलमा यस्तो भइरहेको छैन अहिले। भ्याकेन्सीको मेन चाहिँ भन्नुको कारण चाहिँ मेन चाहिँ आज यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ इजरायलमा के के भ्याकेन्सी छ मैले तपाईँलाई त्यो भने है। र अर्को स्यालेरीको बारे पनि भने। स्यालेरी चाहिँ झन्डै झन्डै एउटै हुन्छ है, हाम्रो जुन चाहिँ केयरटेकरको र यो बेकरीतिर भयो होइन, मलतिर भयो, क्लिनिङतिर स्यालेरी एकदमै बराबर। सायद यो बेकरीतिर अझै बेसी हुनसक्छ यो मलतिर, किनभने हाम्रो चाहिँ स्यालेरी जति आउँछ त्योभन्दा बेसी हामीले पाउने होइन है। तपाईँले यदि जुन चाहिँ तपाईँले अर्को काम होइन, यो जुन चाहिँ मलतिर तपाईँ आएर अझै धेरै काम गर्छु 2-3 घन्टा भन्यो भने तपाईँको हाम्रोभन्दा चाहिँ धेरै हुन्छ, एकदमै क्लियर छ कुरा है। तपाईँले हाम्रोभन्दा केयरटेकरको भन्दा धेरै बनाउन सक्नुहुन्छ। र सबैजना होइन, धेरैजनाको मनमा यो छ प्रश्न पनि रहेछ, खानु चाहिँ दिँदैन अरे भनेर है। कम्पनीले हो, कम्पनीले तपाईँलाई बस्नु दिन्छ है, अपार्टमेन्ट दिन्छ, तपाईँको बसेपछि किचन दिन्छ, तपाईँलाई भाँडाकुँडा सबै ग्यासहरू सबै दिन्छ। तपाईँले खानु मात्रै आफ्नो, तपाईँहरू मिलेर बनाए पनि कति पनि खर्च हुँदैन। एक हजारहरू लगभग त्योभन्दा अब अलिअलि बेसी माथि हुनसक्छ। मेरो एभरेजमा चाहिँ नौ हजार, एक हजार चाहिँ तपाईँको एक हजार चाहिँ खानामा खर्च हुन्छ है। यदि अब आफूले फाल्टो पनि खर्च गर्छु, त्यो पनि किन्छु, त्यो पनि किन्छु भन्यो भने त अब धेरै नै खर्च लाग्छ है। तपाईँ कमाउनु आएको, त्यो खर्च गर्नु आएको होइन है। त्यसैले तपाईँहरू यहाँ आइसकेपछि त्यो जुन चाहिँ एभरेज छ खानाको खर्च चाहिँ एक हजारहरू चाहिँ त्यस्तो नौ सौदेखि एक हजार चाहिँ तपाईँको खानामा खर्च हुनसक्छ। अब एक दुई पैसा अब एक दुई सौ माथि तल हुनसक्छ, तर एभरेज चाहिँ यति नै हो। अब तपाईँले यो खान्छु त्यो खान्छु फाल्टो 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 भन्ने चाहिँ धेरै हुनसक्छ है। तर पनि हाम्रो उयसमा चाहिँ हामीले जुन चाहिँ खर्च यहाँनिर लाग्छ त्यो खर्च चाहिँ एक हजार नै, किनभने कम्पनीले पनि हामी जस्तो केयरटेकरमा काम गरेको हुन्छ होइन, केयरटेकरमा काम गर्दाखेरि कतिले घरकोले खाना दिँदैन, पैसा दिन्छ र एक हजार नै दिन्छ, त्यतिले पुग्छ लटक हुन्छ भनेर नै एक हजार दिएको हुन्छ। त्यही अनुसार पनि हामीलाई तपाईँले पनि एक हजारले तपाईँले आफ्नो खर्च गर्नु सक्नुहुनेछ। आफूलाई जति सामान चाहिन्छ होइन खानेकुरो त्योहरू तपाईँले किन्नु सक्नुहुनेछ। र आजलाई यति नै है। फेरि पनि अर्को भिडियोमा भेट्दै गरौँला। र मैले तपाईँलाई एउटा जानकारी भिडियो बनाएँ, खुसी लाग्यो तपाईँहरू समक्ष सेयर गरेर है। आशा छ तपाईँले मलाई सम्झिनुहुन्छ भनेर, कमेन्ट गर्नुहुन्छ भनेर, अनि केही कुरो नजानेको तपाईँले सोध्नुहुन्छ भनेर है। र अर्को भिडियोमा फेरि भेटाउनेछु, यस्तै जानकारी भिडियोहरू लिएर आउनेछु। तबसम्मको लागि आज बिदा लिँदै